दाँत दुखेको निको बनाउने बाङ्गेमुढा। बसन्तपुर हुँदै इन्द्रचोक पुगेपछि सोझै उत्तरतर्फ लाग्दा थ्यामरु टोल अर्थात् बाङ्गेमुढा आइपुग्छ। बाङ्गेमुढाको एउटा कुनामा एउटा यस्तो ठाउँ छ जहाँ किला ठोकेर मुढाको ठुटोमा सिक्का गाडिन्छ। त्यहाँ कुनै मूर्तिको आकृति छैन, तैपनि मानिसले दुलो जस्तोमा पूजा गरेर पैसा र किला ठोक्ने गर्दछन्। अहिले उक्त ठाउँ अर्थात् बाङ्गेमुढा किला र पैसाले भरिएको देख्न सक्छौँ हामी। आखिर यहाँ किन सिक्का गाडिन्छ, यसबारे हामीले खोज्दै जाँदा रोचक कुरा थाहा पायौँ। के रहेछ त रोचक कुरा, हेरौँ है त। काठमाडौँलाई अर्को नाम काष्ठमण्डपले पनि चिनिने गरिन्छ। काठै काठले निर्माण गरिएको मण्डप भएको कारण काठमाडौँलाई काष्ठमण्डप भनिएको हो। सोही मण्डप निर्माण गरेर बाँकी रहेको एउटा ठुलो काठको बाङ्गो मुढा काठमाडौँको असन स्थित थ्यामरु टोलमा राखिएपछि ठाउँको नाम परिवर्तन भएर थ्यामरु टोल बाङ्गेमुढा चोकमा परिणत भयो। त्यही चोकको एउटा कुनामा रहेको बाङ्गो मुढामा सिक्का किलाले ठोकेको देख्न सक्छौँ हामी। सबैलाई किन किला ठोकिन्छ भन्ने लाग्न सक्छ। काठमा किला र सिक्का ठोक्नुमा एउटा मान्यता रहिआएको छ। यस मुढामा किला र पैसा ठोक्दा दाँत दुखेको निको हुने भन्ने पुरानो मान्यता रहेछ। कतिपयले ज्यान दुखेको निको हुने गर्छ भन्ने पनि गर्दछन्। त्यसै मान्यताका कारण अहिले पनि सिक्का यहाँ ठोकिने रहेछ।
दाँत दुखेको, यो ढाड दुखेको, कम्मर दुखेको होइन, कतै दुख्यो भने यहाँ आएर छोयो भने ठिक हुन्छ भन्ने हाम्रो जनविश्वास छ।
यो मुढाबारे कुनै ठोस अभिलेख पाउन नसकिए पनि स्थानीय कथन अनुसार काष्ठमण्डप निर्माण भइसकेपछि बाँकी रहेको एउटा ठुलो मुढा यसै चोकमा तेर्साएर राखियो। चोकमा बाङ्गो मुढा तेर्साएर राखिएपछि थ्यामरु चोकको परिचय बदलिएर बाङ्गेमुढा भन्न थालियो। कुन समयदेखि र किन यस मुढामा दाँत दुखेको निको पार्ने भन्दै किला ठोक्न थालियो भन्ने बारे अहिलेसम्म कुनै प्रमाण भने भेटिएको छैन। पूजा गर्दा भने यहाँ माटोको पालामा टन्न चामल राखेर त्यसमाथि पैसा र पैसामाथि सुपारी राखेर चढाउने गरिँदो रहेछ। ल है, हजुरहरूको दाँत दुखेको छ भने बाङ्गे मुढामा गएर सिक्का ठोकिहाल्नु, के थाहा निको भइहाल्छ कि।